4 वर्षको संघर्ष, एउटा सपना र अन्तहीन यात्रा। तर रोकिएन। आजको कथा यस्तो छ। शून्यबाट सुरु, थाकिएन, झुकिएन, यात्रा अझै बाँकी छ। कोही थिएन साथमा, परिवार र क्यामेरा मात्र थियो। न भ्युज आयो, न चर्चा भयो, तर हिम्मत कहिले हारेन। मलाई कहिलेकाहीँ लाग्छ, मानिस किन दिनहुँ प्रयास गरिरहन्छ जब परिणाम केही देखिँदैन भने। तर मेरो मनले भन्छ, हरेक खाली दृश्य पछाडि एउटा कथा हुन्छ। यही कथा लेखिँदै थियो 4 वर्षदेखि, जहाँ न त नाम थियो, न त हेडलाइन थियो, त केवल सपना, क्यामेरा र आफन्तको साथ। सुरुवात चुपचाप भयो। मोबाइलको साधारण क्यामेरा, बोल्दा अप्ठ्यारो लाग्ने, कुनै सिप नजानेको एडिटिङ। भिडियोहरू बनाउँदै गएँ, गाउँका बाटाहरू, पहाडका मुस्कान, परिवारका पलहरू। हरेक हप्ता नयाँ भिडियो, नयाँ आशा, तर उस्तै नतिजा। भ्युज कम, प्रतिक्रिया झनै कम। कहिलेकाहीँ लाग्थ्यो, किन यसरी गरिरहेको छु। तर मेरो मनले भन्छ, हार मान्नेले इतिहास लेखिँदैन। समय बित्दै गयो, तर मनको लागि समय रोकिएको जस्तो। तर केही कुरा सिकिन्थ्यो, स्थायित्व, धैर्यता र सच्चा कथा भन्ने कला। केही पनि भाइरल भएन, तर भित्र कतै एउटा विश्वास बलियो हुँदै गयो। एक दिन आउँछ जब सबैले हेर्छन्। त्यो दिनको तयारी आजैबाट। जब बाहिरी संसार चुपचाप रहन्छ नि, भित्रको आवाज ठुलो हुन्छ। परिवार सधैँ साथमा रह्यो, क्यामेराका मुस्कान दिने तिनै त थिए असली हिरोहरू। उनीहरूको साथले हरेक थकाइ हरायो। तर कथा थियो, प्रसिद्ध थिएन, तर आत्मा शान्त थियो। यात्रा कुनै अन्तिम गन्तव्य होइन, कहिलेकाहीँ यात्रा नै सबैभन्दा सुन्दर कहानी बन्छ। नाम नआएला, भ्युज नबढ्ला, तर याद रहन्छ कसरी कहिले नथाकी गरेर लागिरह्यो। यो भिडियो त एउटा झझल्को हो, त्यो मान्छेका लागि जसले भित्रैदेखि बुझेको छ, असली जित भित्रको शान्तिमा हुन्छ, बाहिरको तालिकामा होइन। 4 वर्ष बिते, सायद अझै चार लाग्ला, तर मन अझै तयार छ नयाँ बाटोको लागि, नयाँ कथाका लागि। यो च्यानल एउटा प्लेटफर्म मात्र होइन, एउटा आत्माको प्रतिबिम्ब हो। यो यात्रा अझै बाँकी छ। आज म यो ठाउँमा छु जहाँ म भन्न सक्छु, मेहनत कहिले खेर जाँदैन। सफलताको मार्गमा असफलता त आउँछ नै, तर त्यो अन्त्य होइन। यो 4 वर्षको यात्राले मलाई सिकायो, दृढ निश्चय, निरन्तरता र साँचो भावना, यिनै सफलता हुन्। धन्यवाद।